गाईबस्तुको गोठ सार्नु जस्तो सजिलो हुँदैन गैँडाको स्थानान्तरण गर्नु। बस्ती पसेर दुःख दिने र मानिसलाई नै आक्रमण गर्ने एक सिङे गैँडालाई कसरी स्थानान्तरण गरिन्छ हेरौँ है त। सबैभन्दा पहिला गैँडा यति बेला जङ्गलको कुन भागमा बसेका छन् त्यो पत्ता लगाउनु पर्ने हुन्छ। यो कार्यमा हात्तीको सहयोग लिइन्छ। हात्तीको माध्यमबाट स्थान पत्ता लागेपछि गैँडालाई चारैतिरबाट घेरा हालिन्छ। त्यसपछि चिकित्सक र प्राविधिकको टोलीले बेहोस बनाउने सुई टाढैबाट हाल्छन्, जसलाई डाँट गरेको भनिन्छ। डाँट गरेको 5 देखि 15 मिनेटमा गैँडा ढलेपछि चिकित्सकले अवस्था जाँच गर्छन्। मानिसले उचाल्न नसके डोजरले उठाएर गैँडालाई खोरमा हालिन्छ। फेरि गैँडा बोकेको खोरलाई ढुवानी गाडीले बोक्छ। गैँडालाई त्यसपछि बिउजिने एन्टिडोज दिएर नयाँ गन्तव्यतर्फ लगिन्छ। हेर्दा सामान्य लागे पनि यसका लागि कम्तीमा 25 देखि 30 जना प्राविधिक, चिकित्सक र अझै अन्य जनशक्ति पनि लाग्छ। अहिले चितवन राष्ट्र निकुञ्जले पूर्वी नवलपरासीको पश्चिम सेक्टरबाट 4वटा गैँडा स्थानान्तरण गर्ने काम सुरु गरेको छ।